कोरियनमा भनिदिनुपर्छ कि।
ए ल, मेरो गाउँ बैतडीमा 2007 को नोभेम्बर 21मा हामीले सुरु गऱ्यौँ।
2007년도 마을에서 시작했습니다.
जब म Campus क्रुसेडको स्टाफ थिएँ, मेरो गाउँमा विश्वासी नै नभएको ठाउँ, के अरे चर्च नै नभएको ठाउँमा मलाई परमेश्वरले त्यहाँ अगापे मण्डली सुरु गर्नको लागि एकदम इच्छा दिनुभयो। अनि त्यसपछि मैले सुसमाचार सुनाएँ अनि बैतडीमा अगापे मण्डली 2007मा सुरु भएको हो। अनि त्यसपछि म क्याम्पस क्रुसेडको स्टाफ हुँदाहुँदै काठमाडौँ आएँ। काठमाडौँ आएपछि हामीले चाहिँ प्रार्थना गरेर हाम्रो फ्यामिलीबाट म, मेरो श्रीमती र मेरो बुवा तिनजनाबाट हामीले पुरानो ठिमीमा अगापे मण्डली सुरु गऱ्यौँ। र सुरु गर्दाखेरि हामीले राम्रो एउटा हल जस्तो खोज्यौँ। खोज्दा खोज्दा पाएन। नपाएपछि एउटा के अरे पराल राख्ने टहराबाट सुरु गरेको, पराल राख्ने टहरा घरभिटीको, अनि त्यही पनि चुने टिनको टहराबाट हामीले सुरु गऱ्यौँ।
TV라는 그 교회에서 교회를 시작했는데 홀이 없어가지고 그런
अनि त्यहाँ गर्दाखेरि धेरै प्रभुको काम भयो, चङ्गाइ भयो।
예전에
त्यहाँ रोगी बिरामी रुँदै रुँदै हामी कहाँ आउँथे प्रार्थना गरी माग्न, उनीहरू चङ्गाइ भए।
처음에 땅이 없어서
डाक्टरले माया मारेका मान्छे पनि निको भए। बस्न सक्ने नभएपछि हामी त्यहाँबाट सरेर नयाँ ठिमी आयौँ। अनि नयाँ ठिमी आएपछि हामी त्यहाँ हामीले सङ्गति गर्दै थियौँ। गर्दा गर्दै भूकम्प आयो। भूकम्प आएपछि हाम्रो मण्डली 4 तलामा थियो, त्यहाँ फेरि बसिसक्नु भएन। अनि त्यहाँ हाम्रो 50-60 जना विश्वासी थियो, त्यहाँ आधा घटेर कता कता गए, कोही गाउँ गए, कोही विदेश गए।
40년 그 있었는데 지진이 나서 거기서 살 수 없었어요.
गएपछि अब हामी आफ्नै जमिन किन्ने, आफ्नै भवन बनाउनु पर्यो भनेर हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दा अनि उहाँहरूले यो बनाउनको लागि सहायता गर्नुभयो।
그래서 우리가 교회를 지을 수 있기 때문에.
अनि अरू साथीहरूले पनि हामीलाई सहायता गर्नुभयो। र त्यसपछि हामी यो अहिले यहाँ सङ्गति गर्नको लागि एकदमै राम्रो भएको छ। र अब अझै पनि कतिपय काम चाहिँ यहाँ यो सिलिङ राख्न पायो, फ्यान राख्न पायो हुन्थ्यो, अलिकति गर्मी नबढे पनि पसिना आइराख्ने अवस्था भएको छ है। तर परमेश्वरमा यो हामी भाडाको मण्डली अहिले आफ्नै यो जमिन हो, यहाँ आएर हामी सङ्गति गर्न पायौँ। र हाम्रो यो मण्डलीले हामीले थुप्रै कार्यक्रम गऱ्यौँ।
आफ्नै जमिनमा पुरै
झुटो शिक्षाको विरुद्धमा हाम्रो मण्डलीहरू सत्य शिक्षामा लाग्नुपर्छ भनेर हामीले थुप्रै कार्यक्रम गर्दाखेरि अनि धेरै यो काठमाडौँका मण्डलीमा हाम्रो सानो मण्डली भए तापनि यो चाहिँ धेरै कार्यक्रम गर्ने मण्डलीको रूपमा भयो र झुटो शिक्षाको विरुद्धमा कडा रूपमा प्रस्तुत हुने हाम्रो मण्डली भनेर चिने।
अहिले चाहिँ 7 लाख छैन। कति वर्ष भयो भूकम्प आएपछि?
र अनि त्यसपछि हाम्रो बिचमा उहाँहरू आउनुभयो आज। अब उहाँहरूले वचनबाट सेवा गर्नुहुनेछ। र हाम्रो मण्डली छोटो समयमा हामी आफ्नै ठाउँमा आफ्नै यो सानो भवन बनाएर यहाँसम्म पुग्नको लागि हाम्रा परमेश्वरले सहायता गर्नुभयो।
이렇게 계획자를 이런 식으로 교회를
साथसाथै हाम्रा कोरियामा भएको मण्डली, हाम्रो रेभरेन्ड जेहो चोइ पासवाको मण्डलीले पनि सहायता गर्यो।
누가 있었어요. 근데 거기에서
र यहाँ हुने उपस्थित परमेश्वरका जनहरूले पनि मुठी खोल्नुभयो र तपाईँहरूको सहायताले हाम्रो मण्डली आजसम्म यो अवस्थामा पुगेको छ।
지금 이쪽으로.
अझै पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीलाई बाल सङ्गति बाहिर गरिराखेका छौँ अनि बाल सङ्गतिको असुविधा छ र सङ्गति गर्न भयो तर बाल सङ्गतिको लागि हल छैन। प्रार्थना गरिदिनुहोस् र हजुरहरूको प्रार्थनाले अवश्य पनि हामी जफा पाउनेछौँ। अब म।